सर्वप्रथम त म आफूलाई चिनाउने क्रममा चाहिँ म विद्यार्थीको रूपमा र अनुशासित विद्यार्थीको रूपमा चाहिँ मैले आफूलाई चिनेको छु। मेरो विभिन्न किसिमको क्षेत्रहरू छन्, मैले आफूले पढेका कुराहरू भए, मेरा आफ्ना रुचिका विषयहरू भए, ती विषयसँग सँगै सम्बन्धित रहेर मैले आफ्नो बारेमा भनिरहँदा चाहिँ मैले चाहिँ हरेक क्षेत्रमा चाहिँ मैले आफूलाई एक अनुशासित विद्यार्थीको रूपमा र मैले चाहिँ सधैँ त्यस क्षेत्रबाट चाहिँ केही न केही सिक्ने माध्यमको रूपमा चाहिँ मैले आफूलाई चिनिरहेको छु। प्रेरणा त मेरो पक्कै पनि घर परिवारबाटै मिलेको हो। विशेष गरी मेरो हजुरबा बालकृष्ण आचार्य चाहिँ सानैदेखि साहित्य र रामायणका कृतिहरूमा एकदम रुचि राख्नुहुन्थ्यो। उहाँले चाहिँ 2003 साल वैशाख 3 गते चाहिँ आफ्नो गाउँमा असिना पानी आएको समय सम्झेर चाहिँ उहाँले एउटा कविता सुनाउनु भएको थियो। त्यो कविता मैले सानै बेलादेखि सुन्दै आएको थिएँ। उहाँले त्यो कवितामा चाहिँ त्यो कविता मात्रै नभएर त्यो दिनको एक परिस्थिति, एक समस्या पनि उहाँले उजागर गर्नुभएको थियो र आगामी दिनमा चाहिँ त्यस्ता समस्याहरू चाहिँ आगामी पुस्ताका हाम्रो अहिले हामी जेनजी भन्छौँ नि, जेनजीहरूलाई चाहिँ नपरोस् भन्नका लागि चाहिँ उहाँले त्यो कविता सुनाउनु भएको हो भन्ने मैले अहिले विश्लेषण गरेको छु। उहाँको कविता चाहिँ यस प्रकार थियो। बाले चाहिँ यसरी कविता लेख्नुभएको थियो। 2003 साल वैशाख 3 गते सोमबारको दिन, उल्का भयो बडरेमा सबको सातो लिन, काका गर्थे कौवा सारो के भो भन्थ्यौँ हामी, आउँदो रहेछ अगोरसँग असिना र पानी, घट्यो घटना साह्रै नै नराम्रो, क्षति भयो धेरै नै हाम्रो, घट्यो घटना साह्रै नै नराम्रो, क्षति भयो धेरै नै हाम्रो। बाले चाहिँ यसरी आफ्नो मनमा लागेका भावनाहरूलाई चाहिँ कविताको माध्यमबाट लेख्नुभएको थियो। त्यति बेलाको त्यो असिना पानीले चाहिँ गाउँमा दुईजना व्यक्तित्वहरूको चाहिँ मृत्यु पनि भएको थियो। त्यस घटनाले पनि बालाई चाहिँ अलि विक्षिप्त बनाएको होला सायद। त्यही भएर बाले त्यो कविताको माध्यमबाट चाहिँ मलाई सुनाउनुहुन्थ्यो। अनि बाले मलाई सानैदेखि रामायणका श्लोकहरू धेरै सुनाउनुहुन्थ्यो। सीताजी सीताको वियोग जब भयो, श्रीराम विरक्ति भए, यज्ञस्थान छडी श्रीरामचन्द्रजी जल्दी अयोध्या गए। बाले चाहिँ रामायणका कृतिहरूमा राम र सीताका वियोग भएको कुरादेखि लिएर मिलनसम्मको र पछि फेरि वियोगको कुराहरू मलाई सानैदेखि सिकाउनु भएको थियो। यस कारणले गर्दा चाहिँ मलाई साहित्यप्रति रुचि बढ्दै गयो। त्यसपछि सुनगाभा साहित्य समाज भन्ने एउटा हाम्रै इन्द्रावती गाउँपालिका वडा नम्बर 10 साबीको भोटसिपामा एउटा साहित्यसँग सम्बन्धित हाम्रो एउटा सुनगाभा साहित्य समाज भन्ने स्थापना भयो। त्यो साहित्य समाजबाट चाहिँ विभिन्न किसिमको मान्छेहरूको प्रतिभाहरूले चाहिँ हुन्छ नि एक किसिमको समाजको लागि चाहिँ देखाउने चलन सुरु भयो। त्यसमा विभिन्न किसिमका कृतिहरू पनि लेख्ने चलन थियो। मैले सुनगाभा साहित्य समाजमा सानै छँदाखेरि चाहिँ एउटा आफूलाई अब सानै हुँदाखेरि लेखेको कृति कविताको रूपमा चाहिँ मैले एउटा यहाँ प्रस्तुत गर्न पनि चाहेँ। नाम मेरो न्युटन आचार्य हो थर, भोटसिपाको बडरेमा सानो सानो घर, बाबा मेरो निन्द्रजी माता जानु काजी, बसिराख्थे सधैँ म त आफू खुसी राजी। यसरी मैले आफ्नो कविता चाहिँ मैले आफ्नो नाम चिनाउनको लागि चाहिँ यसरी सानैमा लेखेको थिएँ। सुनगाभा साहित्य समाजको त्यो बुकबाट चाहिँ मेरो प्रकाशन भएको थियो। म जस्ता कैयौँ साहित्य प्रेमीहरूको कविताहरू, लेखहरू हामीले त्यहाँ पढ्न पाउँथ्यौँ। त्यो बेलाको वरिष्ठ साहित्यकार त्रिलोचन आचार्यज्यूको नेतृत्वमा र सुनगाभा साहित्य समाजका अध्यक्ष निन्द्र प्रसाद आचार्यको नेतृत्वमा चाहिँ त्यो कार्यक्रमहरू, त्यो साहित्य समाजका कार्यक्रमहरू सञ्चालन भइराख्थे। अनि त्यस माध्यमबाट पनि आफूलाई चाहिँ साहित्यका कुराहरू बुझ्न र साहित्य चाहिँ आफ्नो मनमा भएका भावनाहरूलाई चाहिँ प्रस्तुत गर्ने र त्यो भावनाहरू पोख्ने ठाउँ रहेछ भन्ने कुरा चाहिँ मैले त्यो बेलादेखि नै थाहा पाएँ। अनि बाले चाहिँ मलाई सुरुदेखि नै त्यस्ता खालका घटनाहरू अनि रामायणका कृतिहरूको बारेमा बुझाउनु भएको कारणले गर्दाखेरि चाहिँ साहित्यप्रति रुचि बढ्दै गयो। अनि वरिष्ठ साहित्यकार त्रिलोचन आचार्यज्यूसँग चाहिँ भेट भयो। उहाँ चाहिँ मेरो आफ्नै हजुरबा पनि हुनुहुन्छ। त्यस पछाडिको समयमा उहाँको विभिन्न किसिमको मार्गदर्शनबाट चाहिँ अहिलेको अवस्थासम्म आइपुगेको छु। मलाई मेरो उमेर चाहिँ सम्झना छैन, तर म सानै थिएँ। त्यतिखेर म सनराइज कम्युनिटी स्कुलमा चाहिँ पढ्थेँ 3 कक्षामा, भनेपछि त्यो सानै नै उमेर थियो मेरो। हजुर, धेरै नै कठिन भयो। अब मानिस मानसिक रूपमा अलिकति समस्याग्रस्त भइसकेपछि त्यसबाट छिटो छुटकारा पाए नि हुने भन्ने सोचिँदो रहेछ आफूले चाहिँ। तर अस्पतालको भित्ताहरूमा अनि त्यसपछि औषधिको गन्धहरूसँग लडिरहँदाखेरि चाहिँ अलिकति मनोबल टुट्ने रहेछ। त्यस्तो टुटेको बेलामा चाहिँ आफ्नै साथीहरूको सहयोग पाउँदाखेरि चाहिँ, आफ्नो दाजुहरूको सहयोग पाउँदाखेरि, आफ्नो दिदीहरूको सहयोग पाउँदा चाहिँ इच्छा शक्ति छ भने चाहिँ आफूमा भएको इच्छा शक्तिले चाहिँ जसोसुकै कठिन अवस्थामा पनि पार गर्न सकिन्छ र त्यो सङ्घर्ष गर्न सकियो र सङ्घर्ष गर्ने समयमा आफूले पाएको प्रेम, आफूले पाएको माया, आफूले पाएको सहयोग ले नै चाहिँ यो समयसम्म आइपुग्न चाहिँ प्रयत्न गर्ने रहेछ। अब मैले लेख्ने सिलसिलामा चाहिँ लगभग मेरो उपन्यास अन्तिम अन्तिममा आइपुगिसकेको थियो। उपन्यासलाई बिट मार्ने क्रममा चाहिँ मलाई यस्तो खालको समस्या भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो समयमा त्यति त्यो उपन्यासमा ध्यान दिइनँ। मैले उपन्यास बिट मार्ने बेलामा चाहिँ मैले आफूलाई रिकभर भइसकेको पाएको थिएँ। मैले लेख्ने आफूले लेखेको हेर्दा र मैले आफूले आफूलाई विश्लेषण गर्दाखेरि चाहिँ त्यति धेरै फरक नहोला भन्ने सोचेको छु। तर आम पाठकहरूले चाहिँ बिरामी हुँदाको पहिलाको र बिरामी भइसकेर लेखेको फरक छुट्याउनु भयो भने त्यो छुट्टै फाटो हुनसक्छ। तर मैले मेरो आफ्नो शक्तिले भ्याएसम्म चाहिँ बिरामी छु भन्ने खालकोमा चाहिँ लेखेको छैन। मैले पहिला जुन शक्तिले उपन्यास लेख्न सुरु गरेको थिएँ, जुन 19 वर्षको उमेरमा जुन ऊर्जाले मैले लेख्न सुरु गरेको थिएँ, त्यही ऊर्जाले नै मैले त्यो उपन्यास समापन गरेको चाहिँ मैले आफूले ठानेको छु। यो इच्छा शक्ति भन्ने कुरा कति धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ जबसम्म आफ्नो जिन्दगीमा पर्दैन नि तबसम्म थाहा हुँदो रहेनछ। मलाई विभिन्न किसिमका साहित्यकारहरू, अग्रज व्यक्तित्वहरू, आफ्नै आमा बुबा सबैजनाले भन्नुहुन्थ्यो इच्छा शक्ति छ भने हरेक कुराको सम्भव हुन्छ, हरेक कुरा सजिलैसँग गर्न सकिन्छ भन्नुहुन्थ्यो। तर मलाई विश्वास लाग्दैन थियो। तर जुन आफूमा इच्छा शक्ति भएर मैले उपन्यास लेख्न सुरु गरेँ, तर म बिचमा बिरामी परेँ। तर त्यो बिरामी हुँदा पनि चाहिँ मैले आफूलाई कमजोर ठानिनँ कि त्यो इच्छा शक्ति चाहिँ मेरो इच्छा शक्ति नै चाहिँ मेरो शक्तिको रूपमा चाहिँ परिणत भयो। सँगसँगै मेरो विभिन्न किसिमका साथीहरू, अग्रज व्यक्तित्वहरू अनि आफ्नो घर परिवारबाट चाहिँ पाएको माया र प्रेमले चाहिँ त्यो इच्छा शक्तिलाई चाहिँ एउटा हुन्छ नि सङ्घर्षको प्रतिफलको स्वरूप चाहिँ लिएको पाउँदछ। तर एउटा कुरा चाहिँ यसमा मैले अझै पनि के थप्न चाहन्छु भने आफूसँग इच्छा शक्ति छ तर आफूसँग वरिपरिको आफ्नो वातावरण चाहिँ त्यति धेरै राम्रो छैन भने चाहिँ डगमगिन सकिन्छ। तर आफूसँग वरिपरि आफ्नो व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, आफूलाई माया गर्ने मानिसहरू सबैजना हुनुहुन्छ भने चाहिँ त्यो एउटा दृढ विश्वास अनि एउटा इच्छा शक्ति चाहिँ अझै धेरै मजबुत भएर चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझेको छु मैले। भूगर्भमा चाहिँ हामीले कसरी हेर्छौँ भने अब बुझ्ने पाठकहरूले चाहिँ अब कसरी बुझ्नुहुन्छ भन्ने कुरामा पनि हुन्छ। तर म मेरो आफ्नो विश्लेषणमा चाहिँ हामीले एउटा ह्यामर लिएर गएर ढुङ्गामा हामीले हिर्कायौँ भने चाहिँ त्यसको टेम्परेचर कति छ, त्यो चाहिँ कुन कति वर्ष पहिले बनेको हो, हरेक कुराहरू त्यसको हाम्रो विशेषता अनि त्यस पछाडि हुन्छ नि हाम्रो जियोलोजिकल स्ट्रक्चरहरू कस्तो छ, हाम्रो आफ्नै भूगर्भका टेक्निकल टर्महरू हुन्छ, त्यो हामीले एउटा ह्यामरको भरमा र हाम्रो एउटा कम्पासको भरमा चाहिँ हामीले त्यो त्यति धेरै त्यसको अर्थ थाहा पाउन सक्छौँ। त्यो अर्थ थाहा पाइरहँदाखेरि हामीले हाम्रो समाजमा भएका यस्ता विभिन्न किसिमका समस्याहरू भए, त्यो समस्याहरू कहिलेबाट आए भन्ने कुराहरू आफ्नै आँखाले, कानले, त्यसपछि सबै हामीले स्पर्शहरू सुन्दै गरेका छौँ, सुनेका छौँ, बुझेका छौँ। अनि एउटा ढुङ्गाको भावना त हामीले बुझ्छौँ, मैले बुझ्छु, भूगर्भशास्त्रीहरूले बुझ्नुहुन्छ भने मानवको भावना र मानवताको विषयमा नबुझ्ने भन्ने त पक्कै पनि हुँदैन होला। त्यहाँमाथि पनि मेरो अग्रज व्यक्तित्वहरूको कारणले गर्दाखेरि चाहिँ मलाई भूगर्भशास्त्र सँगसँगै साहित्यमा पनि जोडिने माध्यम दिलायो। यसमा धेरै नै सहयोग पुर्यायो भनौँ। जस्तो अब भूगर्भशास्त्र भनेपछि एउटा ढुङ्गाको कथा पनि हामीले निकाल्न सक्छौँ भने पछाडि जतिसुकै मानिसको कथाहरू भए, व्यथाहरू भए, मानिसले कति सजिलैसँग आफ्नो कथा व्यथा भन्न सक्नुहुन्न नि त। उहाँहरूको कथा व्यथाहरूले चाहिँ हामीले जसरी हामीले ढुङ्गाको हामीले कथा निकाल्छौँ, कथा एउटा ढुङ्गाको हामीले पास्टदेखि सबै कुराहरू निकाल्छौँ, त्यसै गरी चाहिँ उहाँहरू जो बोल्न सक्नुहुन्न, जो आफ्नो भावनाहरू व्यक्त गर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ हामीले भूगर्भको त्यो जुन मेरो एउटा कलात्मक, हाम्रो भूगर्भशास्त्रीहरूको एउटा कलात्मक जुन विशेषता छ, त्यो विशेषताबाट चाहिँ निकाल्न सकिन्छ भन्ने एउटा मेरो धारणा छ। अनि अर्को फोटोग्राफीको विषयमा चाहिँ हामीले फोटोग्राफीमा चाहिँ हामीले लेन्सको नेपथ्यबाट चाहिँ हामीले हेर्ने गरेका छौँ। हाम्रो आँखाले भन्दा पनि हाम्रो लेन्सको पर्दाबाट चाहिँ हामीले कसरी हेर्छौँ त भन्ने कुरा हुन्छ। त्यसै गरी चाहिँ साहित्यमा चाहिँ त्यो नेपथ्यबाट चाहिँ कसरी विश्लेषण गरेको हुन्छ, कसरी लेखेको हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अनि अर्को तेस्रो कुरा भनेको स्वयंसेवक, जुन चाहिँ मानवतासँग सम्बन्धित छ। मैले लामो समय रेड क्रसको स्वयंसेवकको रूपमा काम गरेँ। त्रिचन्द्र बहुमुखी क्याम्पसको साधारण सदस्यदेखि लिएर त्यसको सचिवसँग बसेर काम गरेँ।
त्यो समयमा बसेर काम गरिरहँदाखेरि चाहिँ मानवकै लागि हो, एकले अर्कालाई चाहिँ मानवता देखाउनै पर्छ भन्ने विश्लेषण चाहिँ मैले त्यहाँबाट पाएको थिएँ। अनि त्यही मानवतासँग सम्बन्धित, स्वयंसेवासँग सम्बन्धित एउटा पर्दा पछाडिबाट लेन्सको थ्रुबाट चाहिँ हामीले कसरी कथा निकाल्न सक्छौँ, ढुङ्गाको कथा निकालेको जस्तै गरी नबोल्ने एउटा सङ्घर्षमा आफ्नो सङ्घर्षमय जीवन बिताउनु हुने सम्पूर्ण मानवहरू अथवा मानिसहरूको थ्रुबाट चाहिँ मैले त्यो तिनवटाको निचोडलाई चाहिँ मैले साहित्यको माध्यमबाट चाहिँ एउटा आम पाठकको माझ चाहिँ ल्याउने कोसिस गरेको छु। मलाई लाग्छ यी सम्पूर्ण कुराहरू एउटै सिक्काका दुई पाटा हुन् जस्तो लाग्छ।
हजुर, हजुरले चाहिँ आफ्नो अध्ययन सँगसँगै चाहिँ लेखनलाई पनि अगाडि बढाउनु भयो। सो त्यो सन्तुलन चाहिँ कसरी गर्नुभयो हजुरले अध्ययन सँगसँगै लेखनलाई चाहिँ?
यो चाहिँ अब आफ्नो समय अथवा आफ्नो इच्छा शक्ति नै भनौँ यसमा। अब आफ्नो इच्छा शक्ति नै छैन भने त्यो मनै लाग्दैन, तर आफूलाई केही गरौँ गरौँ भन्ने हुटहुटी हुन्छ नि, एउटा नवजवान युवाहरूमा एउटा एक किसिमको हुटहुटी। अब म त त्यहाँमाथि जेनजी परेँ, त्यो भएको कारणले गर्दा पनि अलिकति आफूमा यो भएको एक किसिमको हुटहुटीले चाहिँ मलाई त्यो बाटोतर्फ डोर्याएको भन्ने महसुस गरेको छु।
हजुर, हजुरले चाहिँ यो लेखनकै क्रममा चाहिँ ननिदाएका रातहरू छन्?
हजुर, धेरै छन्। हजुर, मैले धेरै रातहरू चाहिँ हुन्छ नि, अब त्यो कथाहरू सोच्दै जाने क्रममा चाहिँ दिमागमा विभिन्न किसिमका कथाहरू बुनिँदो रहेछ।
हजुर, सुनाउन न अलिकति।
यो कथा ठिक हुन्छ कि, यो कथा ठिक हुन्छ कि भनेर त्यसलाई विश्लेषण, अनि त्यो विश्लेषण गरिसके पछाडि चाहिँ त्यसको निचोडहरू चाहिँ कस्तो हुन्छ त भनेर सोच्दा सोच्दै कैयौँ रातहरू चाहिँ 2-3 बजेका थिए। अनि बिहान सबेरै फेरि हामी मेरो भूगर्भ विषयको अध्ययनको लागि चाहिँ त्रिचन्द्र जानुपर्ने हुन्थ्यो। बिहानैदेखि मेरो प्र्याक्टिकलहरू सुरु भइसकेको हुन्थ्यो। त्यो हुँदा चाहिँ एउटा समस्या चाहिँ आएको पनि होला। त्यो भएको कारणले गर्दाखेरि त्यही नदी अनिदा रातहरूको कारणले गर्दाखेरि पनि मलाई मेरो माइग्रेनमा समस्या आएको हो कि भन्ने पनि बुझेको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै छन् यस्ता रातहरू मैले जुन आफूले आफूलाई त्यो कथामा ढालेर, त्यो कथामा आफूले आफूलाई प्रस्तुत गरेर चाहिँ सोच्ने क्रममा चाहिँ त्यस्ता ननिदाएका रातहरू धेरै नै छन्। यसलाई दुवै रूपमा लिन सकिन्छ। अब हामी समाज परिवर्तनको हुटहुटीमा छौँ कि कला परिवर्तनको हुटहुटीमा छौँ भन्ने कुरामा पनि हुन्छ। यदि हामी दुवै चिजको परिवर्तन चाहन्छौँ र दुवै चिजको परिवर्तन को खोजीमा छौँ भने चाहिँ साहित्य एउटा महत्त्वपूर्ण विषय हो र साहित्यको माध्यमबाट चाहिँ हामीले समाज परिवर्तनको लागि चाहिँ केही योगदान दिन सक्छौँ भन्ने मैले विश्लेषण गरेको छु। हाम्रो अघिका अग्रज व्यक्तित्वहरू, विभिन्न किसिमका उपन्यासकारहरू हुनुभयो, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू, विभिन्न किसिमका साहित्यकारहरू हुनुभयो, उहाँहरूले पनि एकै दिन लगाएर त्यो आमूल परिवर्तन लिएर आउनु भएको होइन। उहाँहरूले पनि लामो समय लगाएर त्यो साहित्यसँग सम्बन्धित विभिन्न किसिमका लेखहरू लेखेर त्यो सम्बन्धित विषयमा चाहिँ उहाँहरूले एउटा परिवर्तनको छलाङ मार्नलाई चाहिँ आम समाज समुदायलाई चाहिँ उहाँले हेर्नुभएको छ। त्यसै गरी पनि हामीले अहिले बुझ्नुपर्ने हुन्छ। अस्ति कार्यक्रममा डाक्टर नवलाल लम्सालेज्यूले पनि भन्नुभयो, उहाँ मेरो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ, हामी सबैका सर्जक, एउटा साहित्य क्षेत्रको नक्षत्रको रूपमा हामी सबैले चिन्छौँ। उहाँले के भन्नुभयो भने हामी आज दिनभरि भएका घटनाहरूलाई चाहिँ बेलुका सामाजिक सञ्जालबाट पोख्छौँ। त्यो हुँदा चाहिँ आजको जुन हाम्रो इनर्जी हुन्छ, जुन आजको हाम्रो शक्ति हुन्छ, त्यो चाहिँ आजकै दिन सकिन्छ। त्यस्तो नगर्नुहोस्, तर एक महिनासम्म लगाएर मनमा राख्नुहोस्, मनमा आफ्नो भावनाहरूलाई खेल्नुहोस्। अनि एक महिना भइसके पछाडि चाहिँ तपाईँ त्यो एउटा एक बाल्टिन हुन्छ, त्यो एक बाल्टिन खनाउँदाखेरि चाहिँ एउटा कृति जन्मिन्छ, एउटा काव्य जन्मिन्छ, एउटा महाकाव्य जन्मिन्छ। त्यस्तो महाकाव्य, काव्य र कृतिबाट चाहिँ समाज परिवर्तनको लागि चाहिँ एउटा सकारात्मक सन्देश दिन सकिन्छ भन्ने एउटा जुन उहाँको अभिव्यक्ति थियो, त्यो चाहिँ मलाई साह्रै नै मनमा छोएको छ। आगामी दिनहरूमा चाहिँ म त्यही उहाँले भनेको अनुरूप हिँड्नेछु। म चाहिँ पहिला कस्तो खालको थिएँ भने आज एउटा केही भयो भने त्यो घटनाहरूलाई चाहिँ बेलुका सामाजिक सञ्जालमा पोखिहाल्ने अथवा आफ्नो मनमा लागेका भावनाहरूलाई चाहिँ सामाजिक सञ्जालबाट चाहिँ पोखिहाल्ने एउटा मेरो बानी पनि थियो। अब उहाँले जुन एउटा मलाई शिष्यको रूपमा चाहिँ आफ्नो नातिको रूपमा, आफ्नो चेलोको रूपमा मलाई दिनुभएको छ उहाँ त्यो सन्देश, मैले त्यो सन्देशलाई चाहिँ सिरोपर गरेर चाहिँ आगामी दिनहरूमा चाहिँ मैले पक्कै पनि त्यो एउटा मनमा भएका भावनाहरूलाई चाहिँ काव्यको रूपमा, महाकाव्यको रूपमा, एउटा कृतिको रूपमा चाहिँ लैजाने कोसिस गर्नेछु। अब त्यो एक किसिमको मानसिक समस्या भन्दा पनि बढीमा म माइग्रेन नै जोड्न चाहन्छु। माइग्रेनको कारणले गर्दाखेरि जुन एउटा आफ्नो इच्छा शक्ति अथवा एउटा हुटहुटी अलिकति डगमगाएको थियो, मैले अघि पनि कुरा गरेँ। यसमा चाहिँ आफ्नो परिवारको सहयोग कस्तो छ, उहाँहरूले देखाउनु भएको माया कस्तो छ, अनि वातावरण कस्तो छ भन्ने कुराले पनि फरक पार्दो रहेछ। म चाहिँ आफूलाई भाग्यमानी ठान्छु। मेरो हजुरबा मसँगै हुनुहुन्छ, 94 वर्षको हुनुहुन्छ उहाँ। मेरो हजुरआमा 90 वर्षको हुनुहुन्छ, उहाँ मसँगै हुनुहुन्छ। बाबा मम्मी दिदी, मेरो एकदम आत्मीय मित्रहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको नाम मैले अघि पनि जोडिसकेँ। यहाँ सँगसँगै मलाई एकदम आफ्नै सम्झेर, आफ्नो भाइ जस्तो सम्झेर मलाई यो समयसम्म साथ दिनुहुने राजीव महर्जन दाई हुनुहुन्छ। उहाँ चाहिँ हौसला दिनुहुन्थ्यो भाइको रूपमा। आज भाइको रूपमा मलाई जति पनि सल्लाह सुझाव दिनुहुन्थ्यो ती कुराहरू भए। अनि सुजाता पराजुली जो मेरो एकदम आत्मीय मित्र हुनुहुन्छ, उहाँले चाहिँ मलाई जुन 1.5 वर्षको समयमा चाहिँ जुन किसिमको हौसला दिनुभयो, जुन किसिमको लगाव दिनुभयो, ती कुराहरूले गर्दाखेरि चाहिँ जे होस् आफ्नो इच्छा शक्ति सँगसँगै त्यस्तो खालको मायाहरू पाउँदा पनि आफूले आफूलाई चाहिँ भाग्यमानी ठान्दछु। र त्यो इच्छा शक्ति र अनि त्यो मायाको हुन्छ नि, इच्छा शक्ति प्लस त्यो माया, अनि त्यस सँगसँगै आफूसँगै बसेको दिदीले चाहिँ आफूलाई जुन त्यो समयमा चाहिँ एक किसिमको अमृत पान गरेर दिनुभएको जस्तो माया दिनुभयो, अमृत समान स्वरूप माया दिनुभयो, हेरचाह दिनुभयो। त्यसको लागि चाहिँ म सबैजनालाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। जति पनि व्यक्तिहरू हुनुहुन्छ, मैले यो आफ्नो समस्याको बारेमा सम्झिरहँदाखेरि चाहिँ डाक्टर राजु पौडेललाई पनि सम्झिनुपर्ने हुन्छ। म 4 महिनासम्म बेडमा रेस्ट गरिरहँदा जुन एक किसिमको एउटा औषधि थियो, त्यो औषधि चाहिँ गलत भएको थियो। त्यो गलत औषधिको कारणले गर्दाखेरि ममा भएको नकारात्मक वृद्धि हुन्छ नि स्वास्थ्यसँग सम्बन्धित, त्यसलाई नियन्त्रण गर्न र मेरो आफ्नो मानसिक समस्या र माइग्रेनलाई नियन्त्रण गर्न चाहिँ उहाँले ठुलो अतुलनीय योगदान दिनुभएको छ। उहाँको त्यो परिवारलाई म नमन गर्न चाहन्छु। उहाँले जुन मलाई यहाँ अवस्थासम्म लिएर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त मैले जतिचोटि धन्यवाद दिए पनि पुग्दैन। उहाँहरूको मैले जति पनि नाम लिएँ, आफ्नो परिवारको नाम लिएँ, सबैजना हुनुहुन्छ, सबैजनाको आफ्नो आफ्नो योगदान हुन्छ। मैले परिवारको नाम लिइरहँदाखेरि साथीहरू पछाडि पर्ने र साथीहरूको नाम लिइरहँदाखेरि चिकित्सकहरूको पछाडि पर्ने भन्ने हुँदैन। उहाँहरू सम्पूर्ण आफ्नो क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान स्वरूप चाहिँ उहाँहरू सबैजना बराबर हुनुहुन्छ भन्ने विश्लेषण चाहिँ मैले गरेको छु। र आजको दिनसम्म आइपुग्न चाहिँ जति पनि भूमिकाहरू उहाँले खेल्नुभयो त्यो भूमिकामा चाहिँ मलाई अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा चाहिँ आफ्नो सहयोग, आफ्नो जिन्दगीको एउटा हिस्सा दिएर यो समयसम्म आइपुग्नको लागि चाहिँ प्रेरित गर्ने मेरो प्यारी दिदी निजाता आचार्यलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ सानै उमेरदेखि उहाँको त्यति धेरै मिल्ने साथी नभएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ मलाई आफैले आफूलाई चाहिँ आफ्नो साथीको रूपमा हेर्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई घुम्न जानु पर्दाखेरि पनि साथीको रूपमा लिएर जानुहुन्थ्यो। हामी धेरै ठाउँ गएका छौँ, हामी ट्रेकिङ गएका छौँ, हामी धार्मिक यात्रा गरेका छौँ सँगै। जुन यो अवस्थासम्म आइपुग्नको लागि साथीहरूको आफ्नो भूमिका छ, बाबा मम्मीको आफ्नो भूमिका छ, सबैको आफ्नो धर्म, कर्तव्य, जिम्मेवारी छ। त्यसको बावजुद जुन हरेक किसिमले साथीले आफ्नो कर्तव्य निभायो, बाबा मम्मीले आफ्नो धर्म निभाउनु भयो, त्यसै गरी एउटा चिकित्सकले चाहिँ एउटा जिम्मेवारी निर्वाह गर्नुभयो। उहाँहरू तिनजनाले आफ्नो आफ्नो ठाउँबाट तिन थरी व्यक्त गर्नुभयो। तर मेरो दिदीले चाहिँ मलाई तिनै थरीको चिकित्सकको हौसला दिनुभयो, बाबा मम्मीको जस्तो धर्म निभाइदिनु भयो र आज साथीको रूपमा चाहिँ जुन एक किसिमको हौसला हुन्छ, साथीले गर्ने हौसला, यो तिनै थरीको सम्मिश्रणको रूपबाट चाहिँ मलाई एउटा जुन अमृतपान गराइदिनु भयो मेरो प्यारी दिदीले, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु फेरि पनि। र यो अवस्थासम्म आइपुग्नको लागि चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, परिवारजनहरू र मेरो आत्मीय मित्रहरूमा चाहिँ म फेरि पनि नमन गर्न चाहन्छु। र यी कुराहरू गरिरहँदाखेरि अब लेख्नै नसक्ने हो कि हुन्छ नि, एउटा मानसिक समस्याबाट र माइग्रेनबाट समस्याबाट भएको व्यक्तिले अब लेख्न सक्दैन कि भन्ने सोच्नु हुन्छ होला आम पाठकहरूले। तर म एउटा विश्वास के दिलाउन चाहन्छु भने जिन्दगी छोटो छ, तर यी जिन्दगीमा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्। मैले यो बिरामी भएको समयमा चाहिँ धेरै कुरा सिकेको छु। आफ्नो समस्या, आफ्नो स्वास्थ्य समस्याका बावजुद पनि धेरै कुराहरू सिकेको छु। ती सिकेका कुराहरूलाई र अग्रज व्यक्तित्वहरूले दिनुभएको जुन मलाई दिनुभएको ज्ञानहरूलाई चाहिँ मैले एउटै पाटोमा राखेर चाहिँ अझ योभन्दा सशक्त एउटा अझै धेरै समाज परिवर्तनको लागि र समाज विकासको लागि चाहिँ कृतिहरू लेख्ने कोसिस गर्नेछु। हाम्रो डाक्टर नवराज लम्सालज्यूको जस्तो महाकाव्यहरू लेख्ने कोसिस गर्नेछु भन्ने विश्वास लिएको छु। अब यसलाई चाहिँ हामीले दुई थरीबाट विश्लेषण गर्न सकिन्छ। एक युवक हुन्छन् जो आफ्नो मनका भावनाहरूलाई व्यक्त गर्न सक्दैनन्, हामी त्यसलाई इन्ट्रोभर्ट भनेर पनि भन्ने गर्छौँ। कोही चाहिँ एकदम एक्स्ट्रोभर्ट हुनुहुन्छ, उहाँले आफ्नो भावनाहरू व्यक्त गरिहाल्नुहुन्छ, चाँडो खोल्नुहुन्छ, उहाँहरूको कम्युनिकेसन स्किल चाहिँ बेटर हुन्छ। उहाँहरू दुई थरीको कुराहरू हुन्छ। हामीले दुवै थरीका कुराहरूलाई चाहिँ समेट्न सक्नुपर्छ। माध्यम फरक होला, साहित्यकै माध्यममा आउनुपर्छ, साहित्यबाट नै उहाँहरूको भावनाहरू बाहिर आउनुपर्छ भन्ने छैन। सङ्गीत छ, त्यस पछाडि विभिन्न किसिमका अरू माध्यमहरू हुन सक्छन्। अब फोटोग्राफी नै भयो, त्यस पछाडि विभिन्न किसिमका अरू माध्यमहरू हुन्छन्, स्वयंसेवक भयो, यी कुराहरूबाट चाहिँ ती कुराहरूलाई बाहिर निकाल्न सकिन्छ। र हामीले गर्नुपर्ने र हामीले बुझ्नुपर्ने कुरामा चाहिँ अहिलेका युवा पुस्ताहरूलाई चाहिँ मैले अब जेनजी भएको कारणले गर्दाखेरि चाहिँ एउटा के सन्देश दिन चाहन्छु भने चाहिँ जेनजी भइसके पछाडि एउटा समाज परिवर्तनको लागि हामीले त्यत्रो जेनजी आन्दोलन त गऱ्यौँ, जेनजी आन्दोलन गरेर एउटा देशलाई सही मार्गमा हिँडाउने प्रयत्न गऱ्यौँ। अब देश सही मार्गमा हिँड्दैछ भन्ने हामीले थोरै भए पनि विश्वास लिएका छौँ। ती कुराहरूलाई समेट्न र ती कुराहरूलाई बुझ्नको लागि पनि हामीले साहित्यको माध्यम चाहिँ लिनुपर्छ भन्ने मैले विश्वास लिएको छु। हामीले यसमा विभिन्न किसिमका कृतिहरू लेख्न सक्छौँ, कविता लेख्न सक्छौँ, गजल लेख्न सक्छौँ, उपन्यासहरू लेख्न सक्छौँ, विभिन्न किसिमका लेखहरू लेख्न सक्छौँ। यही माध्यम हुनुपर्छ भन्ने छैन, तर आफूमा भएका भावनाहरूलाई चाहिँ व्यक्त गर्ने माध्यम फरक होला, तर ती व्यक्त गर्ने माध्यमहरू चुन्नु, ती व्यक्त गर्ने माध्यमहरूलाई चाहिँ यही नै गर्नुपर्छ भन्ने छैन, तर ती माध्यमहरूलाई चाहिँ तपाईँहरूले व्यक्त गर्ने चाहिँ आफ्नो माध्यमहरू चाहिँ खोज्नु भन्ने चाहन्छु। मैले चाहिँ म आफूलाई उपन्यासकारको रूपमा चिनिरहनुभन्दा पहिला चाहिँ म एउटा कविता लेख्ने कवि र गजल लेख्ने गजलकारको रूपमा पनि म आफूलाई चिन्छु र उहाँहरू आम पाठकहरूलाई पनि चिन्नु भन्ने म एउटा यहाँबाट सन्देश दिन चाहन्छु। मैले उपन्यास लेख्नुभन्दा पहिला विभिन्न किसिमका कविताहरू पनि लेख्ने गरेका थिएँ। ती कविताहरू चाहिँ म थोरै यहाँ अंश सुनाउन चाहन्छु। आफ्नो समसामयिक, आफ्नो नेपालको गरिबी, यो चपेटा, यो विभिन्न किसिमको सङ्घर्षबाट चाहिँ यसलाई कसरी हुन्छ भन्ने शीर्षकमा चाहिँ यहाँ शीर्षक राखेर एउटा कविता लेखेको थिएँ। कविता यसरी सुरु हुन्छ। भोका र नाङ्गाले भरिएको देशमा घाँस र बाँसको जगेर्ना गरिँदैन यहाँ, छोप्रा र झुपडीमा चुइएका आँसुहरूमा सान्त्वना र सहारा दिइँदैन यहाँ, वर्षाको झरी र बाढीले गाउँ नै बगर भएको देशमा कुनै राहत र उद्धार हुँदैन यहाँ, पहिरोले बजार नै बगर भएको देशमा उचित संरक्षण पाइँदैन यहाँ, धेरै चुरे पहाडहरू जुरे झैँ पग्लिएर सागरमा पुगेको देशमा महिनौँ लगाएर लासहरू खोजिँदैन यहाँ, देशको उपल्लो तहमा बसी देश र जनताको लागि सारथी हुने कैयौँ महामानवहरू र संरक्षण दिन एउटा मानव सङ्ग्रहालय बनाउनु छ यहाँ, रोग भोग प्यास र पीडालाई परसारी अन्याय र अत्याचारलाई खबरदारी गरी सभ्य समाजको निर्माण गर्नु छ यहाँ, सभ्य समाजको निर्माण गर्नु छ यहाँ भनेर मैले एउटा कविता प्रस्तुत गरेको थिएँ।
एकदमै राम्रो छ।
सानैमा लेखेको थिएँ मैले, एउटा सुनगबा साहित्य समाजबाटै आयोजना भएको कविता प्रतियोगितामा मैले यो कविताबाट चाहिँ आफूलाई चिनाउने प्रयत्न गरेको थिएँ। ती कुराहरू छन्। अनि हामीले अब आम युवाहरूलाई चाहिँ मैले अब आफ्नो जेनजी पुस्ताहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने चाहिँ प्रयत्न गर्नुहोस्, प्रयास गर्नुहोस्। मानसिक रूपमा कमजोर हुनुहुन्छ, आफूलाई त्यस्तो कमजोर नठान्नुहोस्। स्वास्थ्य समस्याबाट गुज्रिरहनु भएको छ, आफूलाई त्यस्तो स्वास्थ्य समस्याबाट गुज्रिएको महसुस नगर्नुहोस्। हाम्रो पारिजात लेख्ने कृतिका लेखकलाई सम्झिनुहोस्, उहाँले कुन सङ्घर्षबाट एउटा कृति लेख्नुभयो। सङ्घर्ष त जीवनमा आइ नै रहन्छ, जीवनको अर्को परिभाषा सङ्घर्ष भन्ने चलन छ। कति विशिष्ट वक्ताहरूले जीवन नै सङ्घर्ष हो भनेर पनि भन्नुहुन्छ। ती सङ्घर्षहरूसँग जुझ्नुहोस्, सङ्घर्षहरूलाई जुधेर एक किसिमको सफलता प्राप्त गर्नुहोस्। सफलता सँगसँगै ती सफलताहरू कसरी प्राप्त भए र ती सफलतालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र त्यो आफू कुन अवस्थाबाट आएको छु, आफ्नो जरा नबिर्सिनु भन्ने छ। एउटा हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलज्यूले पनि भन्नुभएको छ, उपकारी गुण व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगोमा नझुकेको को हो छ र भनेर हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलज्यूले भन्नुभएको थियो।
उपकारी व्यक्ति चाहिँ सधैँ निहुरन्छ भनेर भन्नुभएको छ र फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र पक्कै पनि फलेको वृक्षहरू सधैँ झुक्ने नै गर्छ। र आफूले आफूलाई एउटा जुन सङ्घर्षको बावजुद सङ्घर्षको परिश्रमबाट चाहिँ एक किसिमको प्रतिफल पाइसके पछाडि चाहिँ घमण्ड नगर्नुहोस्। जुन घमण्डले चाहिँ आफूले आफूलाई नखाओस्, त्यो पनि भन्न चाहन्छु। र समस्त अहिलेको जेनजी पुस्ता र समस्त अहिलेको युवा पुस्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ आफ्नो मनमा भएका भावनाहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत नपोख्नुहोस्। त्यो आफ्नो मनमा भएका भावनाहरूलाई चाहिँ संरक्षण गर्नुहोस्, त्यसको सम्वर्धन गर्नुहोस् र त्यो संरक्षण र सम्वर्धनबाट चाहिँ एउटा नयाँ कृति निकाल्नुहोस्। के थाहा तपाईँ पनि महाकवि बन्न सक्नुहुन्छ होला, महाकाव्यकारहरू बन्न सक्नुहुन्छ होला, वरिष्ठ उपन्यासकार बन्न सक्नुहुन्छ होला। यो एउटा अवसर हो। आफूले चाहिँ यस्ता खालका अवसरहरू प्राप्त गर्नुभएको छ भने चाहिँ त्यो अपर्च्युनिटी, त्यो एउटा अवसरलाई चाहिँ नगुमाउनुहोस् भन्ने चाहन्छु। र समस्त पाठकहरूलाई चाहिँ मेरो भर्खर एउटा बजारमा आइपुगेको पर्वत नन्दनी उपन्यास पढेर चाहिँ त्यो उपन्यासको कस्तो छ भन्ने सुझाव पनि दिनुहुन्छ भन्ने एउटा अपेक्षा पनि राखेको छु। बिरामी हुनुभन्दा अगाडि लेखेको कृति बिरामी भइसकेपछि विमोचन गर्दा त्यो कृतिमा कस्ता खालका असरहरू देखा परेका छन् त्यसलाई सुझावको रूपमा मलाई दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। यति नै भन्न चाहेँ। धन्यवाद धेरै धेरै।